जनताको निराशा उपयोग गरेर प्रतिगमनकारीले अस्थिरता पैदा गराउन खोजेको माधव कुमार नेपालको आरोप। माओवादी केन्द्र सुदूरपश्चिममा मचियो निकै ठुलो भाँड भैलो। खगराज भट्टराई सांसदीय दलको नेताबाट हटाउने निर्णय फिर्ता लिन माओवादी केन्द्रले दियो निर्देशन। वर्तमान मुलुकको अवस्था खोक्रो भएको पूर्व राजा ज्ञानेन्द्र शाहको टिप्पणी। राजेन्द्र लिङ्गदेन रक्षित रेखा थापाको टिप्पणी। सन्तान अमेरिका पठाउने अनि अरूलाई उपदेश दिने। विमानस्थलमा अध्यागमन अधिकृत कुट्ने प्रहरीलाई कारबाहीका लागि दिइयो अल्टिमेटम। विश्वप्रकाशको क्षेत्रमा युवाहरूले भोके सांसद हराएको सूचना। आखिर विश्वप्रकाश शर्मा कहाँ गए त यसबारे सम्पूर्ण जानकारी। राजेन्द्र लिङ्गदेनलाई मिश्रको जवाब हो त मैले राप्रपा बुझेकै छैन। सरकारलाई ज्ञानबहादुर शाहीको चुनौती। दरबार हत्याकाण्ड ज्ञानेन्द्रले गरेको हो भने कारबाही गर। पुष्पलाललाई गद्दार भन्ने मोहन विक्रमसिंहले काङ्ग्रेसको दलाली गरिरहेको शङ्कर पोखरेलको आरोप। फिल्म नमेटिने घाउ निर्माणको घोषणा। केपी शर्मा ओली प्रधानमन्त्रीको रोल खेल्दै लोभी नेता पापी भएको देशका जनताले कहिले पनि सुख नपाउने मन्त्री धनराज गुरुङको टिप्पणी। माधव कुमार नेपाल भन्छन्, राष्ट्रिय सभामा भोट क्रस हरेक दलमा छलफलको विषय बनेको छ। केही देशले नेपाल चीन सम्बन्धमा भाँजो हाल्न चाहेको चिनिया नेता हाइयानको टिप्पणी। दिल्ली निरन्तर आइरहन्छु तर सल्लीहरूको हल्लाको पछि लाग्न जरुरी नभएको रविको भनाई। मुलुकको राजनीतिमा अझै अस्थिरताको बादल मडारिरहेको माधव कुमार नेपालको टिप्पणी। नेकपा एमाले गठबन्धन तोड्न उद्धृत रहेको माधव कुमार नेपालको आरोप। कर्णाली सरकारको एक वर्षको प्रगति शून्य भएको नेकपा एमाले लगायो गम्भीर आरोप। राजसंस्था फाल्न निर्णायक भूमिका खेलेका प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री हुँदा पूर्व राजाले बढाए सक्रियता। चितवनमा जीपको ठक्करबाट बाबुको मृत्यु, छोरी गम्भीर घाइते। भिजिट भिसामा सेटिङ प्रकरण, अध्यागमनका 8 अधिकृत विरुद्ध पक्राउ पर्जी जारी। अन्तत दोहोरो अङ्कले बढ्यो सेयर बजार। सेयर बजारमा कारोबार रकम पनि भयो वृद्धि। सांसदहरूलाई मन्त्री गुरुङले भने केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको सत्यनाश। न्याय प्रणाली र सामाजिक चेतनामा सुधार हुन जरुरी रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। र प्रधानमन्त्री प्रचण्डलाई शेरबहादुर देउवाको थ्रेट, मन्त्रीपरिषद हेरफेर गर्ने भए पनि काङ्ग्रेसका मन्त्री नचलाउनु। शशाङ्क कोइराला भन्छन्, काङ्ग्रेस चीनसँग सहकार्य गर्न इच्छुक छ। सूर्यदर्शन सहकारीका थप 2 पदाधिकारी विरुद्ध इन्टरपोलमा डिफ्युज नोटिस जारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई देउबाको थ्रेट पुगेको छ। मन्त्रीपरिषद हेरफेर गर्ने भए पनि काङ्ग्रेसका मन्त्री नचलाउन पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले प्रधानमन्त्रीलाई निर्देशन दिएका छन्। सरकारको नेतृत्व गरिरहेको एक वर्ष पुगेको अवसरमा मन्त्रीपरिषद पुनर्गठनको तयारीमा जुटेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एकाएक रोकिएका छन्। मन्त्रीपरिषद पुनर्गठनको लागि तम्सिएका प्रधानमन्त्री दाहाललाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले धम्की दिएका छन्। यसैबीच शेरबहादुर देउबाले आफ्नो दलबाट सरकारमा सहभागी मन्त्रीहरू अहिले नचलाउन चेतावनी दिएपछि प्रधानमन्त्री प्रचण्ड रोकिएका हुन्। प्रधानमन्त्री दाहालले सबै मन्त्रीहरूको सेट नै परिवर्तन गर्न चाहेका छन्। यसको लागि उनले गठबन्धन दलभित्र छलफल समेत चलाएको चर्चा छ। तर काङ्ग्रेस सभापति शेरबहादुर देउबा अहिले मन्त्रीहरू हेरफेर गर्ने पक्षमा छैनन्। अहिले सरकारमा सहभागी मन्त्रीहरू फिर्ता बोलाएर नयाँ पठाउँदा पार्टीभित्रको शक्ति सन्तुलन बिग्रिन सक्ने उनको आकलन रहेको छ। सरकारमा पार्टीका तर्फबाट सहभागी मन्त्रीहरूको कार्यशैलीलाई लिएर चिन्ता गर्न नपर्ने बुझिएको छ। उनले अहिले काङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूले राम्रो काम गरिरहेको निष्कर्ष निकालेका छन्। देउबाले मन्त्रीपरिषद हेरफेर गर्ने नै हो भने काङ्ग्रेस बाहेकको गर्न प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिएका छन्। सत्ता गठबन्धनमा काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीबीच सरकारको नेतृत्व आलो पालो गर्ने सहमति भएको छ। प्रधानमन्त्री प्रचण्डपछि एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने सहमति छ। तर काङ्ग्रेस र माओवादी बीच माधव कुमार नेपाललाई प्रधानमन्त्री दिन नहुने लबिङ भइरहेको प्रधानमन्त्री प्रचण्ड स्रोतले जानकारी दिएको पनि बताइएको छ। यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फिल्म बनाउने घोषणा गरेका छन्। फिल्म नमेटिने घाउ निर्माणको घोषणा गरिएको छ। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रोल दिइने भइएको छ। फिल्म नमेटिने घाउ निर्माणको घोषणा भएको छ। आइतबार राजधानीको नयाँ बानेश्वरमा आयोजित पत्रकार सम्मेलन गरेर उक्त फिल्म निर्माणको घोषणा गरिएको हो। फिल्ममा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समेत देखिने भएका छन्। उक्त फिल्ममा केपी शर्मा ओलीले प्रधानमन्त्री रोल निर्वाह गर्ने बताइएको छ। यसअघि दिपेन्द्र दाहालको रातो सूर्यमा पनि केपी शर्मा ओली देखिएका थिए। फिल्ममा एसिड सर्भाइभ मुस्कान खातुनको जीवन कथामा बन्न लागेको बताइएको छ, जुन फिल्म अभिनेता रमित ढुङ्गनाले निर्देशन गर्ने भएका छन्। एसिड आक्रमणको दृश्यमा मुस्कानकै अभियान रहने जनाइएको छ। एसिड आक्रमण हुनुभन्दा अगाडिको पार्टमा भने रचना गौतम मुस्कान बन्नेछन्। उनले पनि यही फिल्मबाट डेब्यू गर्ने लागेकी हुन्। उनले आधा दर्जन बढी म्युजिक भिडियोमा काम गरेकी छिन्। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अब अभिनेता तथा फिल्ममा खेल्न लागेको भन्दै केपी शर्मा ओलीको चर्को आलोचना समेत भएको कतिपयले बताएका हुन्। यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सरकारले जनपक्षीय काम गर्ने प्रयास गरिरहेको बताएका छन्। पार्टीको केन्द्रीय परिषद बैठकलाई सम्बोधन गर्दै जनतामा बढेको निराशा र आक्रोशलाई उपयोग गर्दै प्रतिगमनकारी र पश्चिगमनकारीले व्यवस्था विरुद्ध गतिविधि गरिरहेको उनले आरोप लगाएका छन्। उनले भने, गठबन्धनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बनेको छ। यो सरकारले जनपक्षीय काम गर्ने प्रयत्न गरिरहेको छ। भ्रष्टाचार नियन्त्रण र सुशासन सम्बन्धी काम अझै गर्नुपर्ने आवश्यक रहेको माधव कुमार नेपालको भनाइरहेको छ। मुलुकको वर्तमान व्यवस्था जनताको निराशा र आक्रोशलाई उपयोग गर्दै प्रतिगमनकारी र पश्चिगामी विद्यमान व्यवस्था परिवर्तनको नाममा विभिन्न गतिविधि गरेर राजनीतिक अस्थिरता पैदा गराउने र सामाजिक सद्भाव खलबलाउने अवस्था भएको माधव कुमार नेपालले बताएका हुन्। व्यवस्थाको रक्षाको लागि न्यूनतम साझा कार्यक्रम अनुसार संविधानको रक्षा र आवश्यकता अनुसार परिमार्जन गर्नुपर्ने माधव कुमार नेपालले टिप्पणी गरेका हुन्। यता भने नेकपा माओवादी केन्द्र सुदूरपश्चिममा भाँडभैलो मचिएको छ। खगराज भट्टलाई सांसदीय दलको नेताबाट हटाउने निर्णय तत्काल फिर्ता लिन नेकपा माओवादी केन्द्रले निर्देशन दिएको हो। नेकपा माओवादी केन्द्रले सुदूरपश्चिम प्रदेश सभा संसदीय दलको नेताबाट खगराज भट्टलाई नहटाउन निर्देशन दिएपछि नेताहरू बिच्किएका छन्। माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश कमिटिको बैठकले भट्टलाई दलको नेताबाट हटाउने निर्णय तत्काल सच्याउन निर्देशन दिएको अध्यक्ष हरिराम चौधरीले जानकारी दिएका छन्। शुक्रबार माओवादी केन्द्र सुदूरपश्चिम संसदीय दलका बहुमत सांसदको बैठकले भट्टलाई हटाएर दलको नेतामा मानबहादुर धामीलाई दलको नेता बनाउने निर्णय गरेको थियो। संसदीय दलका नेता भट्टको जानकारी बिना उपनेता रावलको अध्यक्षतामा बसेको बैठकले दलको नेता परिवर्तन गर्ने निर्णयप्रति पार्टीको ध्यान आकर्षण भएको र निर्णय सच्याउन निर्देशन दिएको अध्यक्ष चौधरीले बताएका हुन्। 2080 माघ 12 गते नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठक दलका नेता खगराज भट्टको जानकारी बिना उपनेता कमरेड अक्कल बहादुर रावलको अध्यक्षतामा बसी दल नेता परिवर्तन र सरकार परिवर्तन गर्ने कुराप्रति गम्भीर ध्यान आकर्षण भएको माथिल्लो तहको पार्टीले बताएको छ। यता राजेन्द्र लिङ्गदेलको चर्को आलोचना भएको छ। सामाजिक सञ्जालमा उनको चर्को आलोचना भएको छ। राजेन्द्र लिङ्गदेल लक्षित रेखा थापाले टिप्पणी गर्दै सन्तान अमेरिका पठाउने अनि अरूलाई उपदेश दिने भन्दै प्रश्न गरेपछि यतिबेला उनको आलोचना भएको हो। अभिनेत्री रेखा थापाको बेबी प्लानलाई लिएर यतिबेला राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल र रेखा थापाबीच आरोप र प्रत्यारोप चर्किएको छ। पार्टी निकट प्रज्ञायिक परिषदको कार्यक्रममा शनिबार राजेन्द्र लिङ्गदेलले पार्टी नेतृत्व समेत रहेकी रेखालाई लक्षित र कटाक्ष गरेका थिए। उनले भनेका थिए, एकजना पूर्व गृहमन्त्रीको कुरा मात्र होइन, एकजना चर्चित कलाकारले बेबी प्लान भनेर पोस्ट गर्नुभयो, प्लेन उडेको देखेर अमेरिका जानुभयो। उनले भने, नानी जन्माउन अमेरिका जीवनमा एउटा महिलाले त्यो पनि पहिलोचोटि प्राप्त गर्ने सन्तान यो धरतीमा जन्माउन चाहँदैन। ऊ नेपाली नहोस्, नेपाली नहुनुमा आफ्नो सन्तानको भविष्य देख्नेछ भने देश र राष्ट्रियताको अवस्था कहाँ छ उनले प्रश्न गरेका थिए। राजेन्द्र लिङ्गदेलले रेखाको नाम नलिएर यो कटाक्ष गरेका थिए। पार्टी नेत्री समेत रहेकी अभिनेत्री रेखा थापाले अहिले बेबी प्लानको योजनासहित अमेरिकामा रहेकी छिन्।
राजेन्द्र लिङ्गदेलको उक्त अभिव्यक्ति सार्वजनिक हुने बित्तिकै रेखा थापाले पनि अमेरिकाबाटै आक्रोशित प्रतिक्रिया दिएकी छिन्। यसैबीच उनले एक्स मार्फत राजेन्द्र लिङ्गदेललाई जवाब फर्काएकी छिन्। उनले लेखेकी छिन्, देशको माया हुनेले आफ्नो सन्तान नेपाल फिर्ता बोलाए हुन्थ्यो, अमेरिका किन राखेको भन्दै राजेन्द्र लिङ्गदेलमाथि प्रश्न उठाएकी छन्। अर्को ट्विटमा राष्ट्रवादी हुने अभियानको पछिल्लो किस्ता नाटकको बेलुन कोशीमा भ्वाङ परेपछि बिरालाहरू खाँबो कोतार्दै छन् रे त, आफ्नो छोरा मिसनरी स्कुल पढाउने, छोरी अमेरिका पठाउने अनि जनताका बीचमा गएर सबैलाई उपदेश दिने नैतिकता कस्तो हो कुन्नी तपाईँको राजेन्द्र लिङ्गदेलज्यू, उनले बताएकी छिन्। रेखा थापाले पनि राजेन्द्र लिङ्गदेलको नामै नलिकिन यस्तो कटाक्ष गरेकी हुन्। लिङ्गदेलले पनि छोरीलाई पढाउन अमेरिका पठाएको उल्लेख गर्दै रेखाले उनको नैतिकतामाथि प्रश्न उठाएपछि राजेन्द्र लिङ्गदेलको चर्को आलोचना समेत भएको छ। यता भने वर्तमान मुलुकको अवस्था निकै खोक्रो भएको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले चिन्ता व्यक्त गरेका छन्। नेपालका राजनीतिक दलहरूले सत्ता कब्जा गरेपछि बितेका 15 वर्ष सत्ता विमुख पूर्व राजा ज्ञानेन्द्र शाह वीरविक्रम शाहले मुलुकको वर्तमान अवस्था खोक्रो रहेको बताउँदै चिन्ता व्यक्त गरेका हुन्। राजाका समर्थकहरूले शनिबार उनैलाई वीरगञ्जमा गरेको नागरिक अभिनन्दन पश्चात बोल्दै उनले यस्तो बताएका हुन्। देशको अवस्था सुध्रियो, सबै नेपालीहरूको हित र उन्नति होस् भन्ने हाम्रो चाहना हो। प्रजातान्त्रिक व्यवस्था अनुसार 2065 जेठ 19मा पुर्ख्यौली राजदरबारबाट बाहिरिँदा पनि मैले सञ्चार माध्यममा सो कुरा बताएको थिएँ, तर आज सो नभई हिमाल पहाड तराई झन खोक्रो बन्दै गएको छ। अब यो अरूले बनाइदिने होइन, हामी सबैले आफैले बनाउनु पर्दछ, उनले बताएका छन्। देश बनाउन अब सोच्नै पर्ने बेला आएको छ, उनले भने। स्वाभिमान आम नेपालीहरूको समग्र हित होस् भन्ने हाम्रो कामना हो, उनले बताएका छन्। देशका भ्रष्टाचारी नेताहरूले देशलाई बर्बाद पारेको र देशको स्वाभिमान समेत र शिर पनि झुकाएको उनले बताएका छन्। यसैबीच आपसी राष्ट्रप्रेम र राष्ट्रहितको सदायता कायम नरहँदा देशमा विषम परिस्थिति सिर्जना हुनु दुर्भाग्य भएको र मैले त्यतिखेरै आकलन गरेको हुँ। अहिले त्यस्तो भइरहेको छ, यसो हुन्न भन्नु पूर्व राजा ज्ञानेन्द्र शाहले बताएका छन्। दर्शकबिन, तपाईँहरूले के भन्न चाहनुहुन्छ? पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएकै अवस्थामा उनी राजनीतिमा सक्रिय राखेका छन्। राजसंस्था फाल्न निर्णायक भूमिका खेलेका प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री हुँदा पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाएको प्रति तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यता नेपाली काङ्ग्रेसका युवा नेता विश्वप्रकाश शर्माको क्षेत्रमा युवकहरूले सांसद हराएको सूचना लेखिएको प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। झापामा चुनाव भएर यतिका वर्ष बित्दा पनि सांसदले गरेका प्रतिबद्धता पूरा नगरेको भन्दै झापा मेचीनगर 15 का युवाहरूले सांसद हराएको सूचना लेखेको प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। जनताको सुख दुःखमा हात्तीमालो गर्ने, जनताका समस्या समाधान गर्ने बाचा र आश्वासन दिएका सांसदलाई त्यसै क्षेत्रका जनताले प्लेकार्ड बोकेर खोजेका हुन्। सङ्घीय सांसदमा सोही क्षेत्रबाट नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रतिनिधित्व गर्दैछन्। मेचीनगर 15 स्थित ज्यामिर गढीका युवाहरूले सार्वजनिक रूपमै सांसदलाई खोजेका हुन्। मेचीनगर 15 ज्यामिर गढीमा निर्माण सुरु भएको झोलुङ्गे पुलको काम लामो समयदेखि रोकिएको भन्दै पुल निर्माणका लागि स्थानीय युवाहरूले सङ्घीय सांसद विश्वप्रकाश शर्मा र नगर प्रमुख गोपाल चन्द बुढाथोकीलाई दबावमूलक कार्यक्रम सुरु गरेका छन्। शनिबार बिहान स्थानीय युवाहरूले निर्माणाधीन झोलङ्गे पुलमा उभिएर सांसद हराएको सूचना र कहिले बन्छ पुल लेखिएको प्लेकार्ड सहित बोकेर विरोध जनाएका थिए। मेचीनगर 15कै हैलदुवारी र बिचार्नीलाई जोड्ने निन्दा खोलामाथि निर्माण हुँदै गरेको झोलङ्गे पुल अहिले बजेट अभावका कारण निर्माणको काम रोकिएपछि ज्यामिरीगढी क्षेत्रका स्थानीयहरू आक्रोशित बनेका छन्। तर यता भने नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा युवा नेता विश्वप्रकाश शर्मा विभिन्न भाषण छाड्दै हिँडेको भन्दै चर्को आलोचना समेत भएको बताइएको छ। यसैबीच यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन कार्यालयका कर्मचारी कुटपिटमा संलग्न प्रहरीलाई कारबाहीका लागि 5 कर्मचारी सङ्गठनले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई अल्टिमेटम दिएका छन्।
आज बिहान बसेको बैठकको 5 कर्मचारी संगठनको संयुक्त बैठकले आज गृहमन्त्री श्रेष्ठलाई कुटपिटमा संलग्न प्रहरीलाई निलम्बन गर्न 3 दिनको अल्टिमेटम दिइने निर्णय गरेको छ। घटनाबारे छलफल गर्न आइतबार बिहान नेपाल निजामती कर्मचारी युनियनको केन्द्रीय कार्यालय बबर महलमा बसेको बैठकमा सबै दल निकट संगठनका पदाधिकारी सहभागी रहेका थिए। यसैबीच गत शुक्रबार दिउँसो 12 बजेतिर विभिन्न स्थलमा प्रहरीले अध्यागमन अधिकृत तथा प्रमुख अध्यागमन अधिकृतलाई कुटपिट गरेको घटना बाहिरिएको थियो। प्रहरीले अध्यागमन अधिकृत छायालाल मोक्तानलाई कुटपिट गरेको र अध्यागमन प्रमुख गगन कुमार हमालमाथि समेत दुर्व्यवहार गरेको अध्यागमन कार्यालयले जनाएको छ। यसैबीच ड्युटीबाट फर्किन लागेका कर्मचारीमाथि प्रहरीले खानतलासी लिन लागेपछि विवाद सुरु भएको थियो र प्रहरी र कर्मचारीले रमिते गरेका थिए। कर्मचारीले आफूमाथि किन खानतलासी गर्न लागेको भन्दै प्रहरीलाई असहयोग गरेका थिए। त्यही क्रममा प्रहरीमाथि गाली गलौज भएको र विवाद बढेपछि हानाहान भएको बताइएको छ भने सीसीटीभी भिडियोमा पनि दुवै पक्षबाट हानाहान भएको देखिएको छ भने प्रहरीले भने सुरुमा अध्यागमन कर्मचारीले हात हालेको दावी गरेको छ। घटनाको विषयमा गृह मन्त्रालयले छानबिन समिति बनाएको छ। यसैबीच यता राजेन्द्र लिङदेल र रविन्द्र मिश्रको पनि लडाईँ चर्किएको छ। राजेन्द्र लिङदेललाई रविन्द्र मिश्रले जवाब पठाउँदै हो त मैले राप्रपा बुझेकै छैन भनेका छन्। कोशीको सभामुखबाट फिर्ता हुनुपर्ने निर्देशन समितिको निर्देशनबारे केन्द्रीय समिति र कार्य सम्पादनमा छलफल हुने समेत कतिपयले बताए तापनि नेताहरू लडेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आफूले राप्रपा नबुझेको र बुझेर अगाडि बढ्न चाहेको बताएका छन्। अध्यक्ष राजेन्द्र लिङदेलले मिश्रले राप्रपा नै बुझ्नु भएको छैन भन्ने अभिव्यक्ति दिएपछि यसबारे पत्रकारहरूले राखेको प्रश्नमा जवाब दिँदै रविन्द्र मिश्रले राप्रपा नबुझेको स्वीकार गरेका छन्। यसैबीच अनुभवले पनि परिपक्वता भनेको अनुभवले नै दिन्छ, सैद्धान्तिक ज्ञानले मात्र दिँदैन। शनिबार काठमाडौँमा पत्रकारहरूसँग कुराकानी गर्दै मिश्राले भने राप्रपामा 30 वर्ष काम गरेका वरिष्ठ नेताहरू हुनुहुन्छ। उहाँहरूले म 15 महिना राप्रपामा जोडिएको मान्छेलाई उहाँहरू नयाँ हुनुहुन्छ, उहाँलाई राप्रपा राम्रोसँग थाहा छैन भन्नु त्यो अत्यन्त स्वाभाविक भएको उनले टिप्पणी गरेका थिए। राप्रपामा जोडिएको छोटो अवधिमै आफूले देशैभरि भ्रमण गरेको र राप्रपाका कार्यकर्ताहरूसँग कुरा गरेको उनको भनाइरहेको छ। मैले व्यापक रूपमा देशैभरि भ्रमण गरेको छु। राप्रपाका सामान्य सदस्य, स्थानीय नेताहरू र वरिष्ठ नेताहरूले मलाई राप्रपा चिनाउने, राप्रपा बुझाउने कुरा प्रशस्त सहयोग गरिराख्नु भएको छ। मिश्राले भने अध्यक्ष लिङदेलले अन्य वरिष्ठ नेताहरू, जिल्ला जिल्लाका नेता र कार्यकर्ताले सहयोग गर्नुभएको छ। त्यसो हुनाले हो त मैले बुझेको छैन भनेर उनले बताएका छन्। यसैबीच यता सरकारलाई ज्ञानबहादुर शाहीले चुनौती दिँदै दरबार हत्याकाण्ड ज्ञानेन्द्र शाहले गरेको हो भने कारवाही गरेर देखाउन बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं सांसदीय दलका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डका बारेमा सही समयमा बोलेको टिप्पणी गरेका छन्। हिजो प्राइम टाइम टेलिभिजनसँग एक कार्यक्रममा कुराकानी गर्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहले त्यतिखेरै बोलेको भए सबैले नपत्याउने अवस्था रहेकाले अहिले आएर दरबार हत्याकाण्डको वास्तविकताबारे बोल्न परेको बताएका हुन्। नेता शाहीले विशेष गरी तीन ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरूले बेला बेलामा दरबार हत्याकाण्डको सत्य तथ्य बाहिर ल्याउने भनेर बोल्ने गरे तापनि सत्तामा पुगेपछि वास्तवमा नगरेको उनको आरोप रहेको छ। उनले उनीहरूलाई दरबार हत्याकाण्डबारे छानबिन गर्न केले रोक्यो भन्ने प्रश्न समेत गरेका छन्। तत्कालीन गृहमन्त्री रहेका रामचन्द्र पौडेल अहिले राष्ट्रपति हुँदा समेत उक्त कहानी लाग्दो र विवश हत्याबारे छानबिन भएको नभएको भन्दै आपत्ति जनाएका छन्। पहिला उहाँ ज्ञानेन्द्रले बोलेको भए जनताले विश्वास मान्दैनथे, किनकि उहाँ नेपालको राजा हुनुहुन्थ्यो। राजा भएको बेला र सत्ता भएको बेलामा उहाँले बोलिदिँदाखेरि मान्छेले के सोच्थे भने आफै राजा छ भन्थे, तर सरकार त नेपाली काङ्ग्रेसको थियो। उहाँले दरबार छोडेको पनि झन्डा झन्डै 15 वर्ष पुग्यो। उनले भने 15 वर्षमा दरबार हत्याकाण्डका दोषी पत्ता लगाउँछु भन्नेलाई कसले रोकेको छ? सेना उनीहरूकै, व्यवस्था उनीहरूकै, प्रधानमन्त्री उनीहरूकै छन्, गृहमन्त्री उनीहरूकै छन्, राष्ट्रिय अनुसन्धान उनीहरूकै छ, दल अदालत उनीहरूकै छ। हुँदाहुँदा तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेलले अहिले यो देशको राष्ट्रपति हुनुहुन्छ, दरबार हत्याकाण्ड दोषी पत्ता लगाउन कसले रोक्यो? यिनीहरूलाई आज पूर्व राजाले बोलिसक्नुभयो, हाम्रो परिवारमाथि आरोप लगायो, छानबिन होस्, हामी नेपालमै छौँ भनिसक्नु भएको उनले बताएका छन्। यसैबीच यता लोभी नेता तथा पापी नेता भएका देशका जनताले कहिले पनि सुख नपाउने मन्त्री धनराज गुरुङले टिप्पणी गरेका छन्।
कानुन न्याय तथा सांसदीय मामिला मन्त्री धनराज गुरुङले लोभी पापी नेता भएको देशका जनताले कहिले पनि सुख नपाउने बताएका हुन्। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले शनिबार अर्खौलीमा आयोजना गरेको नगरस्तरीय अन्तर्मावि राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता उद्घाटनपछि प्रमुख अतिथिका रूपमा सम्बोधन गर्दै मन्त्री गुरुङले देशको मुहार फेर्नका लागि नेताहरूबाट लोभ पापबाट मुक्त भएर सदाचारको बाटोमा हिँड्नुपर्ने उनले बताएका छन्। यसैबीच जुन देशको नेता लोभी पापी हुन्छ त्यो देशका जनताले कहिले पनि सुख पाएको देखिएको छैन। त्यसैले हामी जस्ता देश बनाउनका लागि राजनीति गर्ने नेताहरू लोभबाट मुक्त हुन आवश्यक रहेको उनको टिप्पणी रहेको छ। जुन देशका नेताहरू लोभबाट मुक्त हुन्छन् ती देशहरू छिटोभन्दा छिटो फड्क्यो मारेर विकसित मुलुकको रूपमा रूपान्तरण भइरहेको उनले बताएका छन्। जुन देशका नेताहरूभित्र लोभ र पाप रहन्छ, जुन देशको राजनीतिक नेताभित्रको मनभित्र आत्मीयभित्र लोभको घैँटो रहन्छ, तबसम्म यो देश त्यो देश जनताको लागि सुख पाएको मैले देखेको छैन, मन्त्री गुरुङले भनेका छन्। त्यसकारण हामी जस्ता नेता अब चाहे वडाध्यक्ष होस् चाहे जो पनि सुध्रिन जरुरी भएको उनले बताएका छन्। यसैबीच यता केही देशले नेपाल र चीनको सम्बन्धमा भाँजो हाल्न चाहेको चिनिया नेता हाई यानले बताएका हुन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसी अन्तर्राष्ट्रिय विभागकी उपप्रमुख सुन हाइयानले कतिपय देशले नेपाल र चीनको सम्बन्ध राम्रो देख्न नचाहेको बताएकी हुन्। काठमाडौँमा राजनीतिक दलको नेतासँग अन्तर्क्रिया कार्यक्रम गर्दै हाइयानले दुई देशको राजनीतिक सम्बन्ध राम्रो भएको बताउँदै केहीले यस्तो देख्न नचाहेको बताएकी हुन्। हामी राजनीतिक दलहरूबीच राम्रो सम्बन्ध बनाउन चाहन्छौँ, उनले भनिन्, किनभने केही देशहरू हाम्रो सम्बन्धमा भाँजो हाल्न चाहिरहेका छन्। अहिले गुटहरू बनाउने, क्षेत्रीय द्वन्द्व बढाउने र गलत अफवाह फैलाउने काम भएको बताउँदै उनले त्यसलाई चिर्दै चीन र नेपालको मित्रता अझ बलियो बनाउन जरुरी रहेको बताएकी हुन्। वर्तमान समयमा धेरै किसिमका सहमति र समझदारीले दुई देशबीचको सम्बन्ध नयाँ उचाइमा पुगेको उनको भनाइरहेको छ। यसैबीच उनले नेपालमा चिनिया पर्यटकहरू आइराखेको बताउँदै नेपालमा थप पूर्वाधार विकास आवश्यक रहेको बताउँदै नेपालमा नीतिगत सुधारको खाँचो रहेको बताउँदै उनले नीतिगत सुधार हुँदा धेरैभन्दा धेरै लगानी भित्र्याउन सकिने उनको सुझाव रहेको छ। नेपालमा परियोजना समयमा सम्पन्न गर्न ढिलाइ हुनु धेरै समस्या रहेको भन्दै उनले तिनलाई आपसी समझदारीमा सोल्ट्याउन पर्ने बताएकी हुन्। उनले नेपाल र चीनबीच सांस्कृतिक आदान प्रदान कार्यक्रम गर्नुपर्ने बताउँदै साथै नेपालको चाहना चिनिया छात्रवृत्ति धेरैभन्दा धेरै दियोस् भन्ने रहेको र त्यसमा छलफल गर्ने उनले बताएका हुन्। यसैबीच यता मुलुकको राजनीतिमा अझै पनि अस्थिरताको बादल मडारिरहेको माधव कुमार नेपालले स्वीकार गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष समेत रहेका माधव कुमार नेपालले मुलुकको वर्तमान राजनीतिमा अझै पनि अस्थिरताका बादल मडारिरहेको बताएका हुन्। आइतबार पार्टीको दोस्रो केन्द्रीय परिषद बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष माधव कुमार नेपालले 2079को निर्वाचनपछि राजनीतिक शक्ति सन्तुलन र सह समीकरणहरूमा केही केही फेरबदल आए तापनि राजनीतिक अस्थिरता कायम रहेको बताएका छन्। मुलुकको राजनीतिमा अझै पनि अस्थिरताको बादल मडारिरहेका छन्, अध्यक्ष नेपालले आफ्नो प्रतिवेदनमा भनेका छन्। यसबीच आम निर्वाचन 2079को निर्वाचन परिणामले निर्माण गरेको राजनीतिक शक्ति सन्तुलनमा खासै परिवर्तन भएको छैन। अहिले पनि सांसदमा 12वटा राजनीतिक दल कायम गरिरहेको भन्दै उनले 2079को निर्वाचनपछि सरकारको समीकरण बदलिएर सात दलीय गठबन्धन कायम रहेको र प्रचण्ड नेतृत्वको सरकारले जनपक्षीय काम गरिरहेको बताउँदै तर अहिले उनले मुलुकको आर्थिक अवस्था सन्तोषजनक रहेको नरहेको बताएका छन्। यता कर्णाली सरकारको एक वर्षको प्रगति शून्य रहेको नेकपा एमाले निष्कर्ष निकालेको छ। नेकपा एमाले कर्णाली प्रदेश सरकारको एक वर्षको कार्य प्रगति शून्य रहेको निष्कर्ष निकालेको हो। 12 माघमा बसेको कर्णाली प्रदेशमा सांसदीय दलको सरकारको कार्यप्रगति शून्य र निराशजनक रहेको निष्कर्ष निकालेको सांसदीय दलका नेता एमलाल कणेतले जानकारी दिएका छन्। उनले विकासप्रति जनताको आकांक्षा, कर्णालीको भौगोलिक अवस्था र सरकारको विकास नीति तथा गतिबीच तालमेल नमिलेको टिप्पणी समेत गरेका छन्। नेता कणेलले सरकारको गलत कामका कारण जनप्रति नै र व्यवस्थाप्रति नै प्रश्न उठ्न थालेको बताउँदै सरकारले जनताको निराशा चिर्न नसक्दा व्यवस्थामाथि नै प्रश्न उठेको बताइएको छ। यसैबीच आइतबार आयोजित पत्रकार सम्मेलनमा उनले भने यस्तो परिस्थिति निर्माण हुनु आफैमा दुःख छ र अझै पनि सरकारको नेतृत्व सुधार गर्ने भन्दा थप गलत कार्यहरूलाई प्रश्रय दिनमा बढी अग्रसर देखिएको उनले आरोप लगाएका हुन्।
यता चितवनमा जीपको ठक्करबाट बाबुको मृत्यु भएको छ भने छोरी घाइते भएकी छन्। चितवनमा बाबु छोरी सवार मोटरसाइकललाई जीपले ठक्कर दिँदा बाबुको मृत्यु भएको छ भने छोरी घाइते भएकी छन्। मंगलबार साँझ भरतपुर महानगरपालिका 16 शिवघाट स्थित शरणपुरबाट नारायणगढतर्फ आउँदै गरेको बाप्र 001 च 1197 नम्बरको जीपले बाप्र 003 प 8624 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा सोही ठाउँका 41 वर्षीय मधुसूदन खत्रीको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मोटरसाइकलको पछाडि बसेकी मधुसूदनकै छोरी 15 वर्षीय अपेक्षा खत्री गम्भीर घाइते भएकी छिन्। दुवै खुट्टामा चोट लागेकी अपेक्षाको चितवन मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको बताइएको छ भने ठक्कर दिने सवारी चालक र जीपलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। यता भने भिजिट भिसामा सेटिङ प्रकरणमा अध्यागमनका 8 जना अधिकृत विरुद्ध पक्राउ पर्जी जारी भएको छ। भिजिट भिसामा वैदेशिक रोजगारीमा पठाउने गिरोहको मुद्दामा प्रहरीले प्रतिवेदन बुझाएको छ। सेटिङ गरेर भिजिट भिसामा विदेश पठाउने गिरोह सम्बन्धी अनुसन्धान सकेर प्रहरीले सरकारी वकिल कार्यालय काठमाडौँलाई प्रतिवेदन बुझाएको छ। नेपालीलाई भिजिट भिसामा वैदेशिक रोजगारीका लागि पठाएको भन्दै प्रहरीले अध्यागमन कार्यालयदेखि वायु सेवा निगम र प्रहरीलाई पनि पक्राउ गरेको थियो। अनुसन्धानपछि आइतबार जिल्ला प्रहरी परिसर काठमाडौँले सरकारी वकिल कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको हो। केही दिन अध्ययन गरेपछि सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गर्नेछ। अहिले प्रहरीले 10 जनालाई पक्राउ गरी अनुसन्धान प्रतिवेदन बुझाएको हो भने प्रतिवेदनमा प्रहरीले अध्यागमनका अधिकृतसहित 11 जनालाई सूचीमा राखेको छ, जसमा 8 जना अध्यागमन अधिकृत रहेको बताइएको छ। यसैबीच परिसरको हिरासतमा ट्राभल एजेन्सीका सञ्चालक, नेपाल वायु सेवा निगमका कर्मचारी र अध्यागमन अधिकृत रहेका छन्। अनुसन्धानका क्रममा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले गत मङ्सिरमा अध्यागमन अधिकृत नरवीर खड्कालाई पक्राउ गरेको थियो भने उनीसँगै नेपाल प्रहरीले वायु सेवा निगमका कर्मचारी अरविन्द यादव र होम पोखरेल पनि पक्राउ गरेको बताइएको छ। अन्तत दोहोरो अङ्कले सेयर बजारमा वृद्धि आएको छ। कारोबार रकममा पनि वृद्धि भएको छ। अघिल्ला 7 कारोबारका दिनसम्म घटेको सेयर बजारमा आइतबार दोहोरो अङ्कको वृद्धि भएको छ। 2200 बिन्दु छोएपछि लगातार ओह्रालो यात्रा समाएको बजार आइतबार भने 2075 बिन्दुबाट फर्किएको हो। बिहिबार 3.94 अङ्कले घटेर बन्द भएको सेयर बजार आज भने 10.37 अङ्कले बढेर 2094.46 बिन्दुमा बन्द भएको हो। अघिल्लो कारोबारको दिन कुल 3 अर्ब 76 करोड 45 लाख 5,550 रुपियाँ बराबरको कारोबार भएकोमा आज कारोबार रकम बढेर 3 अर्ब 83 करोड 37 लाख 76,580 रुपियाँ पुगेको छ। बजार बढ्दा आज कारोबार रकम पनि वृद्धि भएको बताइएको छ। कोशी प्रकरणले सत्तारूढ दल गठबन्धन फुट्ने संकेत गरेको छ। नेपाली काङ्ग्रेसभित्रको विद्रोहले कोशी प्रदेश सरकारको नेतृत्व गर्नबाट वञ्चित भएको माओवादीलाई राष्ट्रिय सभाको चुनावमा कोशीमै अर्को झड्का लागेपछि सत्तारूढ दल गठबन्धन फुट्न खोजेको बताइएको छ। राष्ट्रिय सभा सदस्यको बिहिबार सम्पन्न चुनावमा कोशी प्रदेशको परिणामलाई लिएर सत्तारूढ दल गठबन्धनभित्रै संशय उत्पन्न भएको छ। काङ्ग्रेसभित्रको अन्तर्विरोधले कोशीमा बारम्बार धोका पाएको भन्दै माओवादीका केही नेताहरूले सत्ता गठबन्धनमा नै पुनर्विचार गर्नुपर्ने सम्मको अभिव्यक्ति दिएका छन्। गठबन्धनको मुख्य घटक नेपाली काङ्ग्रेसका नेताहरूले भने कोशीलाई देखाएर माओवादीले सत्ता थप बार्गेनिङ बढाउन खोजेको आशंका समेत गरेका छन्। राष्ट्रिय सभाको 19 सिटका लागि भएको निर्वाचनमा सत्ता गठबन्धनले 7वटै प्रदेशमा साझा उम्मेद्वार अगाडि सारेको थियो। 6वटा प्रदेशको नतिजा सत्ता गठबन्धनको पक्षमा आए तापनि कोशीमा भने नेकपा माओवादी केन्द्र उम्मेद्वार पराजित भएपछि गठबन्धनभित्र चिसो पसेको हो। कोशीबाट काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाले चुनाव जित्दा माओवादी नेत्री चम्पादेवी कार्की एमालेकी उम्मेद्वार रुक्मणी कोइरालासँग हार्न पुगेकी थिइन्। यस्तो परिणाम आउनुमा नेकपा माओवादी नेताहरू काङ्ग्रेसभित्रको अन्तर्कलह मुख्य कारण रहेको बताइएको छ। काङ्ग्रेस नेता शेखर कोइरालाले भने यसलाई मान्न तयार छैनन्। माओवादीलाई काङ्ग्रेसबाट नभएर अन्यत्रबाटै धोकाबाडी भएको हुन सक्ने उनको बुझाइरहेको छ। गठबन्धनप्रति काङ्ग्रेसलाई कुनै संशय छैन। कोशीकै कारणले यो गठबन्धन टुट्छ भन्ने 1% पनि लाग्दैन। तर माओवादीभित्र एकथरी नेताहरूले हिजोदेखि नै एमालेसँग मिल्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो। मिलाउन खोज्ने विभिन्न फ्याक्टरहरू सक्रिय थिए छन्, कोइरालाले भनेका छन्। अहिले पनि कोशीलाई देखाएर त्यस्तै प्रयास भएको पनि हुन सक्छ, तर मैले बुझेसम्म गठबन्धन दायाँ बायाँ होला उनले लाग्दैन। कोशीमा माओवादी केन्द्रले काङ्ग्रेसबाट बारम्बार धोका खाएको भन्दै माओवादीका उपमहासचिव वर्षमान पुन अनन्तले काङ्ग्रेससँगको गठबन्धनमै पुनर्विचार गर्नुपर्ने र एमालेसँग मिल्नुपर्ने अभिव्यक्ति दिएका छन्। गिरे जिल्ला रोल्पाबाट निर्वाचित पार्टीबाट निर्वाचित जनप्रतिनिधिसँगको प्रशिक्षण कार्यक्रममा पुनले हरेक पटकका निर्वाचनमा माओवादीले इमान्दारिताका साथ मत दिने तर काङ्ग्रेसबाट ढोका खाने क्रम दोहोरिँदै आएको उनले बताएका छन्। यसैबीच सत्तारूढ दल गठबन्धन फुट्न सक्ने सङ्केत पनि देखिएको छ। यता भने नेकपा माओवादी केन्द्रलाई 17,000को हत्यारा भन्ने बेइमानीपूर्ण भाष्य निर्माण गरिएको भन्दै प्रधानमन्त्री प्रचण्डले आक्रोश व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो उद्देश्यप्रति माओवादी पङ्क्ति उदासीन देखिएको बताएका हुन्। शहीद प्रतिष्ठान नेपालको 14औं वार्षिक साधारण सभालाई शनिबार माओवादी मुख्यालय फेरि डाँडामा सम्बोधन गर्दै उनले अहिले खुलेआम माओवादी आन्दोलनलाई चुनौती दिँदा पनि प्रतिवाद गर्न नसकेको भन्दै आफ्ना नेता तथा कार्यकर्ताहरूसँग आक्रोश भएका हुन्। माओवादीलाई 17,000को हत्यारा भन्ने बेइमानीपूर्ण र झुटो भाष्य बनाइएको र यसले शहीदहरूकै अपमान भएको उनले बताएका छन्। आफू प्रधानमन्त्री भएपछि शहीद बेपत्ता तथा घाइतेका परिवारहरूलाई राज्यले सहयोग गरेकाले त्यसलाई सिङ्गो पार्टी पङ्क्तिले आत्मबोध गर्नुपर्ने उनको भनाइरहेको छ। प्रधानमन्त्री दाहालले सरकारले करिब 3,000लाई छिट्टै शहीद घोषणा गर्नका लागि प्रक्रिया अगाडि बढाइएको भन्दै जनयुद्धका क्रममा ज्यान गुमाएका सबैलाई घोषणा गरिने उनले जानकारी दिएका छन्। शान्ति प्रक्रियाका बाँकी काम चाँडै सम्पन्न गर्न सरकार क्रियाशील रहेको उल्लेख गर्दै उनले संक्रमणकालीन न्यायसँग सम्बन्धित सहमतिमै टुङ्गो लगाउनु पर्ने बताएका छन्। नेता, कार्यकर्ता तथा आफ्ना शीर्ष नेताहरूसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रश्नै प्रश्न गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले कार्यकर्ताहरूसँग प्रश्न गर्दै 17,000 प्लस 2 भनेर प्रचार गर्दा पनि प्रतिवाद नगरेको दुखेसो गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले आफ्ना नेता तथा कार्यकर्ताप्रति प्रश्न प्रश्नै उठाएका छन्। शनिबार माओवादी केन्द्रको मुख्यालय प्रेस डाँडामा शहीद प्रतिष्ठान नेपालको 14औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले जनयुद्ध, शहीदहरू, बेपत्ता योद्धाहरूप्रति खुलेआम गाली र गौलोज अपमान गर्दा पनि हामी टुलुटुलु हेरेर बसेको भन्दै नेता तथा कार्यकर्ताहरूमाथि प्रश्नै प्रश्न उठाएका छन्। जसले जे आरोप लगाए पनि नेता तथा कार्यकर्ताहरू टुलुटुलु हेरेर मात्रै बसेको भन्दै उनले आफूहरूको अवस्था लाज मर्दो भइसकेको भन्दै प्रतिरोध नगरेको बताएका हुन्। जनयुद्ध, शहीदहरू, बेपत्ता योद्धाहरूप्रति घोर प्रतिक्रियावादी प्रतिगमनपारी तानाशाहीहरू, षड्यन्त्रकारीहरूले खुलेआम गाली र गरोज अपमान गर्दा पनि हामी टुलुटुलु हेरेर बसिरहेका छौँ। अस्ति भर्खरै र लगातार 17,000 भन्ने भाष्य बनाउन खोजिरहेको छ र ती 17,000 माओवादीले मारेका यति झुटो र यति बेइमानीपूर्ण षड्यन्त्रकारी गरिरहेका छन् भन्दै प्रधानमन्त्री प्रचण्डले आक्रोश पोखेका हुन्। यसैबीच पार्टी नेतृत्वमा अहिले मेरो विकल्प छैन भन्दै प्रधानमन्त्री प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी नेतृत्वमा अझै पनि आफ्नो विकल्प नभएको बताएका हुन्। शहीद प्रतिष्ठान नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले पार्टीको नेतृत्वमा अझै पनि आफ्नो जिम्मेवारी रहेको निष्कर्षमा आफू रहेको बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले पार्टीको नेतृत्वमा नयाँ पुस्ता आउने काम अझै बाँकी रहेको र उनीहरूलाई नेतृत्वमा ल्याउनका लागि आफूले वातावरण बनाइदिने आश्वासन समेत प्रधानमन्त्रीले दिएका छन्। उनले भने समान विचार भएका क्रान्तिकारी कम्युनिस्ट पार्टीलाई एकबद्ध हुनुपर्ने आह्वान गरेका हुन्। उनले भने अहिले त परिस्थिति के छ भने शहीद प्रतिष्ठान मात्रै होइन, पार्टी एउटा मोर्चामा आउने परिस्थिति बन्दैछ। बाहिरका परिस्थितिले पनि हामीलाई समान विचार भएका, समान इतिहास भएका, समान पीडा र भावनाबाट गुज्रिएका एकै ठाउँमा आउनु पर्दछ भन्ने परिस्थितिले दबाब दिएको छ। हामीले सचेत प्रयत्न गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। अहिले पनि मेरो विकल्प नभएको उनले बताएका हुन्। यता पूर्व राजा ज्ञानेन्द्र शाहले गुनासो गर्दै दरबार हत्याकाण्डबारे भ्रम फैलाएर हामी र हाम्रो परिवारमाथि घातक प्रहार भएको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह ज्ञानेन्द्रले दरबार हत्याकाण्डको विषयमा राजनीतिक जालझेल गरी आफू र आफ्नो परिवारका बारेमा नकारात्मक भ्रम फैलाइएको गुनासो गरेका छन्। शनिबार वीरगञ्जमा आयोजित नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो गुनासो गरेका हुन्। सो अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले 58 साल जेठ 19 को विनाशकारी कहानी लाग्दो घटनालाई लिएर अहिलेसम्म पनि परिवारमाथि घातक प्रहार हुने गरेको बताएका हुन्। दरबार हत्याकाण्डका प्रत्यक्षदर्शीहरू जीवित हुँदाहुँदै पनि अज्ञानता र छलका कारण अझै पनि कतिपय बहकिने गरेको प्रति उनले चित्त दुखाएका छन्। 2058 जेठ 19 गते घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहानी लाग्दो र सम्झना मन नपराउने अवस्थालाई राजनीतिक जालझेल गरी धेरै नेपालीहरूको मनमा भ्रमको बदला बनाई नकारात्मक भावना फैलाएको थियो। हामी र हाम्रो परिवारलाई घातक प्रहार पनि गरेका थिए उनीहरूले भने, तर सत्य सधैँ सत्य हुन्छ, असत्यको विजय कहिले हुँदैन। हाम्रो माझ प्रत्यक्षदर्शीहरू हुँदाहुँदै पनि अज्ञानता र छलछामले अझ पनि हामी बहकिरहेका छौँ। यो अन्यायपूर्ण मात्र होइन, दुर्भाग्यपूर्ण पूर्ण पनि रहेको उनले बताएका छन्। यसैबीच देशलाई बर्बादीतिर नलैजाउँ र अब सोच्ने बेला आएको र आफूले नेतृत्व गर्ने बेला आएको पूर्व राजा ज्ञानेन्द्र शाहले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले देशलाई झन्झन बर्बादीको बाटोमा लान नहुने भन्दै अब सोच्ने बेला आएको बताएका हुन्। वीरगञ्जमा आयोजित नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले देशलाई अब बर्बादीतिर लान नहुने भन्दै सबैले सोच्नुपर्ने र अब देश आफूले हाँक्नुपर्ने बेला आएको बताएका हुन्। दुःखका साथ भन्नुपर्दछ, उनले भने हिमाल पहाड र तराई सबै उजाड बन्दै खोक्रो भएर चरम दुर्भाग्यतिर खस्किएको छ। यो अवस्थाको अन्त्य गर्नुपर्दछ। यसको निमित्त अब सोच्ने बेला आएको छ। ज्ञानेन्द्रले भने झन् देश बर्बादीतिर नलैजाउँ, अब सोचौँ र समीक्षा गरौँ। प्राकृतिक स्रोत साधन र क्षमता सबै कुरा आर्थिक उन्नतिमा लगाउनु पर्ने उनले बताएका हुन्। घर उजाड पारेर अरूको उन्नतिमा श्रम लगाउने बेला अब गयो। आफ्नै गाउँ बस्तीतिर बनाउनतिर अब हामी लाग्नै पर्दछ। यसैमा देशको प्रगति, उन्नति र प्रतिष्ठा निर्भर हुन्छ। उनले भने अब भूगोल र भूबनोट बाँडिने होइन, जात जाति धर्म र संस्कृतिमा खण्डित हुने होइन। नेपालमा बस्ने हामी सबै नेपाली हौँ। त्यसैले विभेदको, विखण्डकारीको, विग्रहको र निष्पक्षको राजनीति नगरौँ। हामी सबैलाई भलाइ यसैमा छ बताएका छन्। परिवार नै गुमाउनुको पीडापछि 7 वर्ष आफूले दायित्व निर्वाह गरेको पनि उनले बताएका हुन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दिल्ली पुगेका छन्। दिल्लीमा रवि लामिछानेले कसैलाई भेट्न आएको होइन, बाटोमा भेटे बेग्लै कुरा हुने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अहिले दक्षिणी छिमेकी मुलुक भारतमा रहेका छन्। शनिबार सभापति लामिछानेले नयाँ दिल्लीमा पार्टी प्रवेशले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गरेका छन्। यसैबीच रासपाले दिएको जानकारी अनुसार 2 दिने कार्यक्रम तय गरेर सभापति लामिछाने भारत गएका हुन्। उपसभापति डोलप्रसाद अर्याल पनि लामिछानेसँगै दिल्ली गएका छन् भने पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेले दिएको छ। यसैबीच पार्टीको औपचारिक कार्यक्रम तय गरेर भारत गएका सभापति लामिछानेले शनिबार दिउँसो दिल्लीमा आयोजित कार्यक्रमलाई सम्बोधन गरेरै कुनै राजनीतिक भेटघाट नहुने उनले बताएका हुन्। बरु उनले आफू भारतमा हिँड्ने बित्तिकै काठमाडौँमा केही अनावश्यक हल्ला गर्न थालिसकेको बताएका छन्। म निरन्तर दिल्ली आइरहनेछु, अन्य कुनै कार्यक्रम छैन। कहिलेकाहीँ दिल्ली आइरहँदा काठमाडौँमा कुन चाहिँ सिल्लेले अर्को हल्ला फैलाइसकेका हुन्छ। रवि लामिछानेले भने यसलाई भेट्यो र उसलाई भेट्यो, यहाँ गयो र त्यहाँ गयो भनेर ती सिल्लेहरूको हल्लाको पछि लाग्न जरुरी नभएको उनले बताएका छन्। उनले आफू विशुद्ध हैदराबादमा आयोजित कार्यक्रमका लागि आएको भन्दै बाटोमा कोही भेटिए बेग्लै कुरा भएको बताएका छन्। म विशुद्ध हैदराबादको कार्यक्रममा आएको छु, बाटोमा केही भेटिए बेग्लै कुरा हो, नत्र मेरो कुनै तालिका छैन। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेट्न आएको हुँ। लामिछानेले भने जसलाई मैले मनमा सजाएको छु उनीहरूलाई भेट्न आउँदा कसैले हल्ला चलाएर मेरो केही भन्नु केही नभएको उनले बताएका छन्। 2084 सालमा यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले अब बहुमत लिएर बहुमतको सरकार चलाउने बताएका हुन्। रवि लामिछानेले आगामी निर्वाचनमा आफू नेतृत्वको पार्टीले बहुमतको सरकार बनाउने पनि दावी गरेका छन्। भारतको नयाँ दिल्लीमा पार्टीको प्रवास विभागले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै रवि लामिछानेले आउने निर्वाचनमा रासपाले आफ्नै नेतृत्वमा बहुमतको सरकार बनाउने पनि बताएका हुन्। यसैबीच यता निराशाका कुरा गरेर मात्र हुँदैन, मुलुक बन्छ भन्ने आशा जगाउनु पर्ने नेता डाक्टर स्वर्णिम वाग्लेले टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक सभापति एवं प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले मुलुक बन्छ भन्ने आशा जगाउनु पर्ने आवश्यकता रहेको बताएका हुन्। वाग्लेले निराशाले मुलुक समृद्ध नहुने भएकाले आशाको किरण जगाउनु पर्ने बताएका हुन्। हिजो तनहुँ उद्योग वाणिज्य सङ्घको 17औं अधिवेशनबाट निर्वाचित नयाँ कार्यसमिति पदस्थापना कार्यक्रममा।
उनले भने, सधैँ निराशाका कुरा गरेर मात्र हुँदैन, मुलुकलाई समृद्ध बनाउन सकिन्छ, त्यसका लागि सबै आशावादी बन्नुपर्दछ। डाक्टर स्वर्णिम वाग्लेले राजनीतिलाई सङ्ल्याउँदै विकृति र विसङ्गति हटाउनेतर्फ सबैले जोड दिनुपर्ने बताएका हुन्। त्यसका लागि राजनीतिक दल नै जिम्मेवारी बन्नुपर्ने डाक्टरको भनाइरहेको छ। सांसद वाग्लेले संसदमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्दै आएको बताउँदै डाक्टर वाग्लेले रासपा अब सडन र सडक दुवैमा क्रियाशील हुन बताउँदै हामी संसदमा विभिन्न विधेयक दर्ता गर्छौँ, तर अहिलेको प्रणालीले बहुमतका आधारमा ती विधेयक फेल हुने गरेका छन्। त्यस्ता विधेयकहरू जनताका माझ लगेर यो ठिक वा छ वा छैन भनेर सोध्छौँ, उनले बताएका छन्। वाग्लेले देशभरका अल्पत्र विकास आयोजनामा पनि पार्टीले खबरदारी समेत लिएको नीति बताएका छन्। यता भने सहकारी ठगी प्रकरणमा जीबी राई विरुद्ध इन्टरपोलमा डिफ्युज नोटिस जारी गरिएको छ। सहकारी ठगी फरार अभियुक्त गीतेन्द्र बाबु जीबी राई विरुद्ध इन्टरपोलमा डिफ्युज नोटिस जारी भएको छ। राई विरुद्ध डिफ्युज नोटिस जारी गर्न इन्टरपोलको महासचिवलाई अनुरोध गरिएको नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी भीम प्रसाद ढकालले जानकारी दिएका छन्। सूर्यदर्शन बचत तथा ऋण सहकारीसँग जोडिएको ठगी सम्बन्धी मुद्दामा राई विरुद्ध डिफ्युज नोटिस जारी गरिदिन भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीले केही समय अघि प्रहरी प्रधान कार्यालयलाई पत्रचार गरेको थियो। त्यसकै आधारमा इन्टरपोलको नेसनल सेन्ट्रल ब्युरो एनसीबी काठमाडौँले डिफ्युज नोटिस जारी गर्न महासचिवलाई सचिवालयलाई अनुरोध गरेको प्रवक्ता ढकालले बताएका छन्। राई गोर्खा मिडिया नेटवर्कका कार्यकारी अध्यक्ष हुन्। सोहीबाट सञ्चालित ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक रहेका राईमाथि आफ्नै अध्यक्ष रहेको सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम हिनामिना गरेको आरोप लागेको छ। उनीमाथि कास्कीमा मात्रै 19,000 भन्दा बढी बचतकर्ताको 1 अर्ब 35 करोड रुपियाँभन्दा बढी रकम हिनामिना गरेको आरोप लागेको छ। यसैबीच यो मुद्दा अहिले जिल्ला अदालत कास्कीमा विचाराधीन रहेको छ। उनी विरुद्ध रकम सहकारी ऐन र मुलुकी अपराध संहिताको ठगी सम्बन्धी कसुरमा मुद्दा चलाइएको छ। यो प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको समेत नाम जोडिएको छ। यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले एमाले काम गरेर देखाउने ठाउँ स्थानीय सरकार भएको बताएका छन्। शनिबार नेकपा एमाले कास्कीले पोखरामा आयोजना गरेको जनप्रतिनिधिको प्रशिक्षण कार्यक्रममा बोल्दै महासचिव पोखरेलले केन्द्र र प्रदेश सरकारमा पार्टी नभएको अवस्थामा स्थानीय तहमा काम गरेर देखाउनु पर्ने बताएका छन्। नेकपा एमाले फरक छ भने देखाउने ठाउँ स्थानीय सरकार हो। उनले भने नेकपा एमाले आफ्नो अभिभावक ठान्ने पार्टी बनाउनु पर्ने उनले पोखरेलले बताएका छन्। हरेक क्षेत्रले नेकपा एमाले आयो भन्ने हाम्रो जीवनमा परिवर्तन आउँछ भन्ने कुरा स्थापित गर्ने गरी काम गर्नुपर्ने उनले जिकिर गरेका छन्। यसैबीच स्थानीय तहका जनता परिचालन गरेर गर्न सकिने काम जनपरिचालन गरेरै गर्नुपर्ने पोखरेलले बताएका छन्। जति धेरै जनपरिचालन गर्यो त्यति नै जनताले साथ दिने उनले प्रश्न पारेका छन्। जनप्रतिनिधिले गरेको कामका आधारमा पार्टी बन्ने वा बिग्रिने कुरा पनि निर्धारण हुने उनको भनाइरहेको छ। पार्टी र जनप्रतिनिधिका बीचमा एक अन्तर्विरोध भयो भने जनप्रतिनिधि र पार्टी दुवैले प्रभावकारी काम गर्न नसक्ने उनले स्पष्ट पार्दै जनप्रतिनिधिले अप्ठ्यारो पर्ने गरी पार्टी नेताहरूले काम गर्न नहुने र जनप्रतिनिधिले पनि पार्टी कमिटीसँग तदारुकता राखेर काम गर्नुपर्ने उनले स्पष्ट पारेका छन्। पार्टी र जनताबीच संयन्त्र निर्माण गरी पार्टी र विकासको काम अगाडि बढाउनु पर्ने उनले बताएका हुन्। यता भने राष्ट्रिय सभामा थोरै सिट दिएको भन्दै माधव कुमार नेपालले थप मन्त्री मागेको बताइएको छ। पछिल्लो समय सत्ता गठबन्धनका ठूला राजनीतिक दलको व्यवहार र सरकारको कार्यशैलीप्रति माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी सन्तुष्ट नभएको बताइएको छ। खास गरी सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको व्यवहारप्रति आफ्नै सत्ताको हिस्सेदारी रहेको एकीकृत समाजवादी पार्टी सन्तुष्ट बन्न नसकेको हो। सत्ता गठबन्धन बीच हुने भागबण्डामा ठूला राजनीतिक दलहरूले आफ्नो पार्टीलाई हेपेको 10 सिट त हो नि भनेर अवमूल्यन गर्ने गरेको लगायतका गुनासो एकीकृत समाजवादी पार्टीका नेताहरूले गर्ने गरेका छन्। साथै जनसरकारका सवालमा सरकारले ठोस कदम चालेर जनताले राहत दिने कार्यक्रममा तीव्र दिन नसकिएकोमा पनि एकीकृत समाजवादी पार्टीले सरकार र गठबन्धनसँग चासो राख्दै आएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनको अघिल्लो दिन माघ 10 गते बुधबार पनि अध्यक्ष माधव कुमार नेपालले यस्तै गुनासो बोकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न प्रधानमन्त्री निवास बालुवाटार थिए। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डसँग अध्यक्ष नेपालले सरकारका काममा चुस्तता र दुरुस्तता आउन नसकेको भन्दै सरकारलाई थप प्रभावकारी बनाएर लैजाउन गम्भीर चेतावनी दिएका थिए भने राष्ट्रिय सभामा थोरै सिट दिएको भन्दै माधव कुमार नेपालले फेरि सिट मागेको बताइएको छ। यता सोमप्रसाद पाण्डेले ठोकुवा गर्दै प्रधानमन्त्री प्रचण्डको पछि प्रधानमन्त्रीको भाग माधव कुमार नेपालको नै भएको बताएका छन्। अबको राष्ट्रिय सभा अध्यक्ष कृष्ण प्रसाद सिटौला नै हुने रामनारायण बिडारीले टिप्पणी गरेका छन् भने दिल्ली बजार जेलमा रहेका पूर्व कमान्डरलाई भेटे लगत्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री प्रचण्डलाई भेटेका छन्। यता राजेन्द्र लिङदेलले गम्भीर प्रश्न उठाएका छन्। बुहारी सुत्केरी गराउन पूर्व गृहमन्त्री नै अमेरिका गए, देश कहाँ जाँदैछ भन्ने प्रश्न उठाएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले नेपालका युवा जनशक्तिको विदेश पलायन डरलाग्दो अवस्थामा रहेको बताएका हुन्। शनिबार काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको राष्ट्रियताको सन्दर्भमा गणतन्त्रको 1.5 दशक विषयमा गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले शिक्षित जनशक्ति नेपाल नफर्किने गरी विदेश पलायनको अवस्थामा कसले सिर्जना गरेको भन्दै प्रश्न गरेका छन्। उनले भने नपढेका मात्र होइन, पढेलेखेका योग्य क्षमता भएका मानिसहरू पनि विदेश जानका लागि ताती लागिरहेका छन्। वामदेव गौतमको नाम नलिई हुँदा हुँदा एकजना पूर्व गृहमन्त्री बुहारी लिएर अमेरिका जानुभयो। मैले साथीलाई किन जानुभयो भनेर सोद्धा उहाँको बुहारी सुत्केरी हुने बेला भएको छ, अमेरिकामा सुत्केरी गराउन जानुभयो भने मैले भने। उनले भने मैले त्यो बेला कुरा बुझिनँ, त्यसपछि त्यहाँ उपचार सुविधा लिन होला भन्ने सोचेको थिएँ, तर त्यहाँ जन्म लिएपछि अमेरिकी नागरिक हुने रहेछ। सन्तान जन्मिएपछि नेपाली नहोस् भन्ने चाहनाले अमेरिका गएका रहेछन्। अध्यक्ष राजेन्द्र लिङदेलले अर्को चर्चित कलाकार रेखा थापाको नाम नलिई पनि बच्चा जन्माउनका लागि अमेरिका गएको उल्लेख गर्दै जीवनमा एउटी महिलाले पहिलोपटक पाउने सन्तान अब यो धरतीमा जन्माउन नचाहने अवस्था भएको बताइएको छ। उनले भने आफ्नो सन्तान नेपाली नहोस् भन्नेमा भविष्य सुरक्षित ठान्ने अवस्था आउँछ भने मेरो देशको अवस्था, राष्ट्रियताको अवस्था कहाँ पुग्यो, योभन्दा गम्भीर प्रश्न के हुन सक्छ, उनले प्रश्न गरेका छन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया कम्युनिस्ट पार्टीको उपमन्त्री बीच शिष्टाचार भेटवार्ता भएको छ। चिनिया नेताहरू धमाधम नेपाल आउन थालेका छन्। मेची पुलबाट गगन थापाले मेची महाकाली संवाद यात्रा सुरु गरेका छन् भने कोशी प्रकरणले काङ्ग्रेस र माओवादी सम्बन्ध चिसिएको छ। सत्तारूढ दल गठबन्धन पनि टुट्न सक्ने आकलन गरिएको छ। दर्शकबिन, यसैबीच आजदेखि धरारामा निशुल्क पार्किङ सुविधा खुला भएको छ भने कोशीको घटनाले गठबन्धन तोड्दैन, पार्टीले छानबिन गर्नुपर्ने उदय शमशेर जबलाले बताएका छन्। त्रिभुवन विमानस्थलको सुरक्षा सशस्त्र प्रहरीलाई दिन कर्मचारी सङ्गठनहरूले माग गरेका छन् भने फिल्ममा हर्क साम्पाङले डेब्यू गरेका छन्। खजुरे बरोमा अतिथिको भूमिकाको दृश्य खिचिने बताइएको छ भने 5 वर्षभित्र नेपाललाई मेडिकल शिक्षाको स्वर्ग बनाउने स्वास्थ्य मन्त्रीले ठोकुवा गरेका छन्। थुनुवा भगाउने प्रहरी भेटिएका छन्, फेला परेका छन् भने करोडबाट डिल गरेर 6 लाख लिएपछि भारतमा गएर ट्याक्सी किनेका छन्। यसैबीच यता मनिषा कोइरालाले चिन्ता गर्दै नेपालमा राष्ट्रियताको कुरा गर्नेलाई प्रतिगामी भन्ने गलत भाष्य बनाइएको बताएकी छिन्। बलिउड अभिनेत्री तथा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाकी नातिनी मनिषा कोइराला नेपालमा राष्ट्रवादीहरूलाई होच्याउन र हीनताबोध गर्ने प्रवृत्तिदेखि चिन्तित भएको बताइएको छ। राप्रपा निकट नेपाल प्रज्ञाका परिषदले शनिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रियता सम्बन्धी कार्यक्रम अभिनेत्री कोइरालाले नेपालमा राष्ट्रियताको सम्बोधन बारेमा गलत भाष्य भएको बताएकी छिन्। कोइरालाले भनिन्, राष्ट्रियताभन्दा ठूलो कुरा अरू केही हुन्न। मैले भारतमा धेरै वर्ष बिताएँ, त्यहाँ एउटा नेतादेखि सामान्य नागरिकसम्म प्राउड इन्डिया हुन्छ। अमेरिकामा अहिले ट्रम्पले राष्ट्रवाद, तर कहाँ चाहिँ कहाँ के भाष्य दिएको छ भने राष्ट्रियता भनेको त ब्याकवर्ड थिङ्क हो, हामीले त ग्लोबलाइजेसन सोच हो सोच्ने, अरे वा यहाँ हाम्रो घर भत्केको छ, परिवार छिन्न र भिन्न भइरहेका छौँ। उनले भनिन्, किन यस्तो भइरहेको छ? नेपालमा राष्ट्रियताको कुरा गर्नेलाई प्रतिगामी भन्ने गलत भाष्य भएको मनिषा कोइरालाको टिप्पणी रहेको छ। यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले काङ्ग्रेसले आफूहरूमाथि एकपछि अर्को गर्दै घात गएको गर्दै बताएका छन्। काङ्ग्रेसको सहकार्य तोड्ने मुडमा नेकपा माओवादी पुगेको छ र अब गम्भीर समीक्षा हुने समेत उनले बताएका छन्। आज शनिबार गृह जिल्ला रोल्पामा पार्टीका जनप्रतिनिधि र जिल्ला स्तरीय नेताहरूलाई प्रशिक्षण दिँदै उपमहासचिव पुनले एकपछि अर्को घात भइरहेको अवस्थामा आफूहरू काङ्ग्रेससँगको गठबन्धनबारे गम्भीर समीक्षा गर्ने मुडमा पुगेको बताएका छन्। उनले कोशी प्रदेशको राष्ट्रिय सभा निर्वाचनमा माओवादी नेत्री चम्पा कार्कीले हार्नुमा काङ्ग्रेसका नेताहरू दोषी रहेको बताएका छन्। अब काङ्ग्रेसले आफूहरूको विश्वास गुमाएको उनले बताएका हुन्। हरेक पटकमा गठबन्धन र निर्वाचनमा काङ्ग्रेसप्रति माओवादीहरू इमान्दार बने तापनि काङ्ग्रेसले बेइमानी गर्ने गरेको उनले बताएका छन्। उपमहासचिव पुनले कोशी प्रदेशको राष्ट्रिय सभा निर्वाचन परिणामले राष्ट्रिय राजनीतिमा नयाँ मोड आएको समेत बताएका हुन्। काङ्ग्रेससँगको गठबन्धनबारे गम्भीर समीक्षा गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। काङ्ग्रेससँगको गठबन्धनले राजनीतिक रूपमा हामीलाई घाटा या नाफा के गरेको छ? हामी हरेक चुनावमा इमान्दारपूर्वक काङ्ग्रेसलाई मत दिइराख्ने अनि काङ्ग्रेसले हाम्रा उम्मेद्वार हराइराख्ने कहिलेसम्म चल्छ उनले काङ्ग्रेसलाई प्रश्न गरेका छन्। 2 वर्ष अघि पनि कोशीबाट राष्ट्रिय सभामा जसपाका उम्मेद्वारलाई काङ्ग्रेसले भोट नदिएर बेइमानी गरेको स्मरण गराउँदै यसअघि काङ्ग्रेस नेतृत्वले पार्टीभित्रको गुटबन्दी र शक्ति सङ्घर्षलाई कारण देखाउन गरे तापनि अब आफूलाई त्यस्तो जवाफले मात्रै नहुने उनले चेतावनी दिएका छन्। कोशीमा अन्तर्घात गरेर काङ्ग्रेसले माओवादीबाट सधैँका लागि विश्वास गुमाएको उनले बताएका हुन्। यता भने 4 दिने नेपाल भ्रमणका क्रममा काठमाडौँमा रहेको चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधि मण्डलले आज विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटवार्ता गरेको छ। चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागकी उपप्रमुख सुन हैयान नेतृत्वको टोली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्न बिहान 9 बजे प्रधानमन्त्री निवास बालुवाटार पुगेको हो। टोलीले आजै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तथा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग समेत भेटवार्ता गरेको छ। भेटवार्तामा उक्त टोलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भने सोमबार भेटवार्ता गर्ने तालिका रहेको छ। टोलीले आइतबार माओवादी नेताहरूसँग छलफल गर्ने कार्यक्रम रहेको छ। माओवादीको औपचारिक निमन्त्रणामा शुक्रबार नेपाल आएको टोली मंगलबार स्वदेश समेत फर्किने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया कम्युनिस्ट पार्टीकी उपमन्त्री बीच भेटवार्ता शिष्टाचार भेटवार्ता भएको बताइएको छ। एमालेका अध्यक्ष र चिनिया विदेश मन्त्री बीच पनि भेटवार्ता भएको हो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग उपप्रमुख उपमन्त्री सुन हानको शिष्टाचार भेट रहेको छ भने च्यासल ललितपुर स्थित केन्द्रीय कार्यालयमा उक्त भेटवार्ता भएको हो। उक्त भेटभाटमा दुई देशका हित र आपसी समझदारी सहित विकास निर्माणमा समेत छलफल भएको छ। उक्त भेटमा चिनिया राजदूत तथा नेकपा एमाले विदेश विभाग प्रमुख राजन भट्टराई लगायतको उपस्थित रहेको थियो। हिजो मात्र नेपाल आएकी अन्तर्राष्ट्रिय विभागकी उपप्रमुख हायानले यसअघि प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गरेकी छिन्। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र रवि लामिछाने र डीपी अर्याल भारत प्रस्थान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र उपसभापति डोलप्रसाद अर्याल डीपी नयाँ दिल्ली प्रस्थान गरेका छन्। उनीहरू 28 र 29 तारिक नेपाली मिति 14 र 15 गतेको नयाँ दिल्लीमा हुने नेपालीहरूको कार्यक्रम सम्बोधन गर्न भारत गएको रासपा महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। ढकालका अनुसार उनीहरूले आज नयाँ दिल्ली र भोलि हैदराबादमा आयोजित कार्यक्रममा सहभागी हुने बताइएको छ। उनीहरूले त्यहाँ नेपालीहरूको समस्या तथा गुनासाहरूको बारेमा सोध्ने र बुझ्ने बताइएको छ। उनीहरूको कार्यक्रम भारतमा रहेका शुभेच्छकहरूले आयोजना गरेको कार्यक्रम भएको रासपाको प्रस्ताव नेपाली सम्पर्क विभागले बताएको छ। यसैबीच कार्यवाहक सभापतिको जिम्मेवारी रासपाका उपसभापति स्वर्णिम वाग्लेलाई दिइएको बताइएको छ। अर्का उपसभापति अर्याल प्रवास नेपाली सम्पर्क विभागका प्रमुख समेत रहेको बताइएको छ। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी स्वर्णिम वाग्लेलाई दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत गइसकेपछि सभापति रवि लामिछाने 2 दिनसम्म भारतमा रहनेछन् भने उनी 15 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। सो भ्रमणको क्रममा भारतका नेपाली तथा शुभेच्छकहरूले आयोजना गरेको कार्यक्रममा सहभागी हुने बताइएको छ। यसैबीच माघ 13 र 14 गते भारतका विभिन्न कार्यक्रममा रहने भएकाले उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी तोकिएको बताइएको छ। दर्शक नेता, 2084 सालको निर्वाचन र सरकार ठूलो कुरा होइन, काङ्ग्रेसको धर्म देश र भुइँ मान्छेको हित हो भन्दै गगन थापाले टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेसको प्राथमिकता 2084 को निर्वाचन र सरकारमा बस्नु मात्र नभएको बताएका हुन्। पार्टी स्थापना दिवसको अवसरमा शुक्रबार पार्टी कार्यालय सानेपामा भएको कार्यक्रममा बोल्दै उनले निर्वाचन जित हार काङ्ग्रेसका लागि सामान्य पक्ष भएको बताउँदै उनले काङ्ग्रेसको धर्म देशको हित गर्नु र भुइँमा बसेको मान्छेलाई माथि उठाउनु धारणा राखेका छन्। 2084 सालको निर्वाचनबारे सोच्छौँ, जित हार सामान्य पक्ष हो। काङ्ग्रेसको धर्म यो हो कि देशको हित गर्नु हो, भुइँमा बसेको मान्छेलाई माथि उठाउनु हो। थापाले भने यो धर्म निर्वाह गर्दा सरकारमा बसौला नबसौला फरक र सामान्य कुरा हो। उनले देश बिग्रियो र प्रजातन्त्रले केही दिएन भने आज के के भएको छ देशमा हेर्न पनि अनुरोध गरेका छन्। तर मुख्य विषय र बाचा सुशासनको समुन्नतिका लागि समुन्नतिका बीच बाचामा भने काङ्ग्रेसको यात्रा अधुरो रहेको समेत उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता हाम्रो पुस्ताको प्रधानमन्त्री गगन कुमार थापा भएको विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेसको युवा पुस्ताबाट गगन थापालाई प्रधानमन्त्री बनाउने बताएका छन्। थापाले सुरु गरेको मेची महाकाली संवाद यात्रा सुरुवात कार्यक्रमलाई झापामा सम्बोधन गर्दै महामन्त्री शर्माले अहिलेको युवा पुस्ताको नेताहरूको रूपमा देशलाई हाँक्न सक्ने क्षमता उनीसँग भएको टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसले आफ्नो 78 वर्षको उमेर पुग्दै गर्दा काङ्ग्रेसमा तरुणहरूको सहभागिता बढाउने मात्र होइन, सिङ्गो काङ्ग्रेसलाई तन्नेरी र तरुण बनाउने, सिङ्गो काङ्ग्रेसलाई भावनाको जागरुकताको नवीन विश्वासको थलो बनाउने कर्ममा तपाईँ र हामी लाग्नुपर्दछ, विश्वप्रकाश शर्माले भनेका हुन्। आज गगन थापाजी यहाँबाट गर्दा गर्दै जाँदा उहाँलाई हामी सबैको तर्फबाट अपार प्रेम छ, अपार शुभकामना छ। शर्माले भने नेपाललाई नेतृत्व गरेर देशलाई भोलि हाँकेर यो देशलाई नेतृत्व गरिराखेर जाने सम्भावना प्रबल भएको मान्छे पुस्तामा हुनुहुन्छ। उनले भने हाम्रो पुस्तामा अगाडि सरेर सबैभन्दा पहिले प्रधानमन्त्री पदको जिम्मेवारी सुम्पिएर हामीले पठाउनु पर्ने मान्छे आज यहाँबाट जाँदै गर्दा सबै झापालीहरूको माया, विश्वास र सबैको साथ समर्थन र यो अभियानबाट जाँदै हुनुहुन्छ भने साथीहरूले शुभेच्छा रहेको छ। उनले भने यस अघिदेखि नै शर्माले थापाले प्रधानमन्त्री बनाउन आफू अग्रसर हुँदै आएको पनि बताएका छन्। गगन थापालाई सांसदीय दलको नेता बनाउन पनि शर्माले अगाडि जोलबल गरेका थिए भने तर गत निर्वाचनपछि भएको संसदीय दलको नेता चयन सभापति शेरबहादुर देउवासँग उनी गगन थापा पराजित भएका थिए। यसैबीच यता निगमको गाडीमा गियर चेन्ज भइसक्यो, अब स्पिडले अगाडि बढ्ने मन्त्री सुधन किराँतीले टिप्पणी गरेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधान किराँतीले नेपाल वायु सेवा निगमलाई देशकै गौरवको संस्था बनाउनु पर्ने बताएका छन्। शनिबार निगमको सिनामङ्गल स्थित जग्गामा निगमको प्रधान कार्यालय भवनको शिलान्यास गर्दै उनले यस्तो बताएका हुन्। उनले सबैलाई इमान्दार भएर काम गर्ने हो भने एक वर्षमै निगमको मुहार फेरिने पनि दावी गरेका छन्। उनले निगम अन्तर्राष्ट्रिय जगतमा चिनाउने देशको मुहार भएकाले निगमलाई राम्रो बनाउनु पर्नेमा जोड दिएका छन्। उनले भने मलाई लाग्छ साँच्चै हाम्रो राम्रो निगम गौरवको विषय बन्नेछ। सबैले इमान्दार भएर लागौँ, एक वर्षमा सबैले इमान्दार भएर जाउँ, यसले दिने परिणामबाट हामी अर्कै ठाउँमा पुग्नेछौँ। हाम्रो देशको मुहार रूप नै भनौँ अन्तर्राष्ट्रिय जगतमा देखाउने निगमले उनले बताएका छन्। उनले निगमले नेपालको इतिहास र वर्तमान गौरवलाई प्रस्तुत गर्ने बताउँदै आफू मन्त्री बनेपछि गरेको एक वर्षको कामले कछुवाको गतिमा भए पनि निगमलाई राम्रो र व्यवस्थित बनाउन लागि परिरहेको बताएका छन्। निगमले एक वर्षमा आफ्नो व्यवस्थापन खर्चबाट रकम निकालेर तिरेको ऋण चिनिया जहाजको निकास हुने कुरोको सहज साहस र 8 दुर्गम क्षेत्रका उडान गर्ने जहाजको खरिद प्रक्रिया अगाडि बढाइएको सन्दर्भले बिस्तारै निगम माथि उठ्दै गएको अनुभूति भएको उनको भनाइरहेको छ। यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले राष्ट्रिय सभा सदस्य निर्वाचनमा कोशीबाट सत्तारूढ दल गठबन्धनको साझा उम्मेद्वार चम्पा कार्कीले हार्नुको मूल जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्ने बताएका छन्। हिजो राति एक कार्यक्रममा कुराकानी गर्दै पत्रकारसँग उनले भने काङ्ग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौलाले जित्नु र माओवादी नेतृत्वले हार्नु बेइमानी भएको बताएका छन्।